15 वर्षको अस्ट्रेलिया बसाइमा चाहिँ मैले के देखेँ भने अहिले आउने पछिल्लो समयको भाइ बहिनीहरू चाहिँ हामीभन्दा पनि एकदमै स्मार्ट हो म मान्छु, किनभने टेक्निकली एडभान्स भएर आउनु भएको छ उहाँहरू होइन। अनि कोही कोही मेहनत पनि गर्ने, राम्रो राम्रो गर्ने देख्नु भएको छ, कोही कोही चाहिँ अब तपाईँको क्विक मनी गर्नलाई चाहिँ उहाँहरूले चाहिँ यो अरू अरू बाटो अप्नाउनुहुन्छ कि होइन। त्यो गर्दाखेरि चाहिँ उहाँहरू अघि पनि मैले त्यो एउटा नेपाल ट्युबमा हेरिरहेको थिएँ, पोकर खेलेर चाहिँ सबै सिद्धिएर नेपाल जानुभएको एउटा भाइको हेरेँ नि, दुःख लाग्यो। कति ऋण गरेर हामी आउँछौँ नि त सुरुमा, सक्नेले पो आफ्नो गरेर आउँछ, नहुनेले त घर खेत ऋण राखेर कति ब्याज तिरेर आउँछ नि त।
मेरो विचारमा
त्यो चाहिँ नगरौँ, तर गर्यो व्यवहार बिग्रियो भन्यो भने चाहिँ उनीहरूलाई बरु सपोर्ट गरिदिउँ क्या, इस्टाब्लिस भइसकेको हामीहरूले कसरी हुन्छ सपोर्ट गरिदिउँ, ठिक छ आज नतिरे भोलि तिर्ला नि त होइन, हो त्यसरी चाहिँ गरिदिउँ म भन्छु कि।
भोलितिर तपाईँले भनेको कुरा पनि ठिक हो, तर उनीहरूले पनि ढाँट्न भएन, यसले गर्छ उसले गर्छ झुट बोल्न भएन।
होइन, यस्तो हुन्छ, अब स्ट्याम्पमा लेखेर दिने कुरा कसैले आउँदैन, कतिपय कुरामा चाहिँ व्यवहारिक रूपमा हामीले पत्याउन नि पर्छ। हामीले अब कागज गरेर पैसा नदिएपछि लिगल्ली हामी हाम्रो हात तल नि पर्छ। यो ठाउँमा त जे गर्न नि तपाईँको त प्रुफ चाहिन्छ नि त होइन।
मैले सुनेको उनीहरूको भर अनुसार चाहिँ
त्यो भइसकेपछि दिइसकेपछि विश्वास पनि गर्नुपर्छ कहिलेकाहीँ, त्यस्तो लाग्छ मलाई है।
विश्वास नै गर्छ, तर उनीहरूले चाहिँ धेरै चाहिँ ढाँटे भन्ने कुरा आयो नि त, कहिले ब्याङ्कमा गए जाँदैछ भने।
अब यस्तो भयो फेरि हेर्नुहोस् न, ढाँटे भन्ने मान्छेहरू प्रायः अगाडि उभिएको मैले देखिनँ होइन। जो अलिकति पहिल्यैदेखि सोसल साइटमा हुनुहुन्छ उहाँहरू बुरुको उफ्रेको देखेँ होइन, जुन राम्रो होइन। उहाँहरूले त अझ त्यही कुरालाई, नेगेटिभ कुरालाई नै उहाँहरूले पोजिटिभतिर मोडिदिनु भएको भए अझ फ्यान फलोवर बढ्थ्यो नि त। भाइ बहिनी तिमीहरूले यस्तो गरेछौ होइन, अब यसलाई यस्तो नगर भनेर गरेको भए त अरू अरू नयाँ आउने भाइ बहिनीहरूलाई पनि इक्जाम्पल हुन्छ नि, गुड इक्जाम्पल सेट गर्नुपर्छ कि।
कुरा केही पनि हुन्थेन कुरा काटे सुन्नु न, उनीहरूले के गर्नु पर्दैन थियो, एउटै मात्र भन्यो कि तिमीहरू सम्पर्कमा आइदेऊ, टचमा भइदेऊ, सक्यो, त्यति मात्रै भन्दै भए पनि धेरै हुँदै रहेछ क्या यो कुराहरूलाई चाहिँ।
त्यो पनि भयो। अनि त्यसैलाई पनि अलिकति स्मार्ट मान्छेले के गर्छ भने नि पोजिटिभली लैजान्छ कि जे कुरालाई पनि होइन।
हो।
त्यो नेगेटिभ वेबाट जानुभन्दा पोजिटिभ गर्यो भने उनीहरूलाई मन न सबैजनाले सबैलाई मन पराउँछ भन्ने छैन नि त होइन। कसै कसैले त मन पराउने पनि हुन्छन् होला नि त होइन, त्यस्ताले पनि मन पराउँछन् क्या। मान्छे पब्लिक भइसकेपछि त्यति क्यापासिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई कि। म उहाँहरू दुईजनाकै अगेन्स्ट होइन क्या होइन, तर मेरो धारणा राख्न पाइयो नि मैले।
यस्तो यस्तो मलाई अब कस्तो यस्तो रहेछ क्या यो हजुरको प्लेटफर्म यो जुन छ नि, मैले देखेको चाहिँ मैले बुझ्दाखेरि चाहिँ जस्तो रिसेन्टली के भइरहेछ, तुलसा कलेक्सनको पनि एउटा कन्ट्रोभर्सी आयो, त्योभन्दा अगाडि पनि आइरहेछ, अनि कन्टिन्युसली त्यो चिजहरू आइरहेछ। अनि उहाँहरूमा चाहिँ जहाँसम्म लाग्छ उहाँहरूलाई त्यो चिजमा मुछिनु पर्ने थियो र त्यो त्यसरी नै उहाँहरू आउन खोज्नु भएको थियो जस्तो लाग्छ क्या मलाई, जहाँसम्म लाग्छ। बुझ्नुभयो?
सबैको आफ्नो आफ्नो आउने तरिका हुन्छ, मैले माने त्यो कुरा, तर मेरो तरिकाले हेर्दा
हो, यो आफ्नो आउने तरिका हो। तर त्यो चिजले गर्दाखेरि अर्को कुरा जस्तो त्यो चिजले गर्दाखेरि अरू कुनै त्यो त्यसले गर्दाखेरि अरू केही हार्म गर्छ कि गर्दैन भन्ने कुरामा उहाँले त्यो चिजलाई रियलाइज नै गर्नु भएन के, बुझ्नुभयो नि?
हजुर हो,
त्यो चिजले गर्दाखेरि चाहिँ हो व्यवहारिक चिजहरू मान्छे ह्युमन इरर भन्ने चिज हुन्छ क्या, बुझ्नुभयो नि? ह्युमन एकदमै त्यो चिज हुन्छ।
डेफिनेटली मैले त्यही भनेको हो।
तर के हो भने त्यो चिजमा हिजोको दिनमा त हजुरसँग म एकदम राम्रो रिलेसन छ, म हजुरसँग कुरा गर्छु, हजुरसँग म नजिक छु, क्लोज छु भनेपछि तपाईँको र मेरो कुनै ट्रान्ज्याक्सन छ भने त्यो तपाईँ र म बिचमा गर्ने एउटा सर्ट आउट, त्यो तपाईँ र म बसेर गर्न सकिन्छ क्या। त्यो चिजमा हामी तपाईँसँग म कन्ट्याक्टमा छु, चिनेको छु, राम्रोसँग तपाईँको फ्यामिलीलाई चिनेको छु। यो होइन कि म टिकटकमा आएर 400-500 अगाडिमा आएर फलानुको मेरो बुहारीको यसले पैसा खाएको छ, अझै तिरेको छैन, सम्पर्कमा आएको छैन, उसँग चाहिँ सम्पर्कमा आइरहेछ त मान्छे, कुरा गर्नु सम्पर्कमा छ उनीहरू, काहीँ न काहीँ माध्यम उनीहरूसँग जोडिरहेछ उनीहरू भनेपछि त्यो चिजलाई त त्यसरी सोल्युसन गर्नुपर्ने थियो नि त।
त्यही त, त्यही भनेको। हजुर हजुर,
त्यसरी
होइन उहाँले माग्दिन नि पाइयो, अब जस्तो उहाँको बुहारीले बोल्न सक्नुहुँदैन, माग्दिन नि पायो, तर अलिकति पब्लिकली आएर भन्नुभन्दा ए के हो तिमीले त यसो गरेछौ रे भनेको बोली त हो नि, यही बोलीलाई मिठोसँग जानुहुन्छ कि।
हो माग्दिनँ हो, मैले भने माग्दिनँ पाइयो, मसँग टचमा छ, म कुरा गराइदिन्छु भनेर गर्न सकिन्थ्यो। हो हो हो।
यो मेरो ड्याडीले भन्नुहुन्थ्यो कि त्यो 1 किलोको के अरे ऊ चलाउनु भन्दा चाहिँ।
हेलो हेलो, यहाँ मलाई फोन आएको थियो कि अब यहाँ धेरै कुराहरू गोप्य सूत्रबाट जानकारी आएको छ मलाई अहिले भर्खरै यही विषयमा होइन, सुनिराख्नु भएको छ?
हजुर हजुर।
सुनिरहेको छ।
अब पहिलो कुरा यो उनीहरू यो ढुकुटी सुकुटी भन्ने सम्बन्धी पनि कुरा आएको छ। यदि अस्मिता बहिनी तिमी मेरो लाइभ सुनिरहेछौ भने तिमीले ढुकुटीको पैसा तिर्नु पर्दैन, जसले जेसुकै भनोस् है, किनकि अस्ट्रेलियामा ढुकुटी भनेको इलिगल हो।
अस्ट्रेलियामा इलिगल हो ढुकुटी, it's not legal.
अनि दोस्रो कुरा
अस्ट्रेलिया मात्र होइन, नेपालमा पनि स्ट्रिक्टली, नेपालमा पनि ढुकुटी टोटल्ली ब्यान, यहाँ त्यो खेल्न पाउँदैन, कारवाही हुन्छ त्यो ढुकुटीहरू यस्तो यस्तो चिजहरू है।
हो त्यस्तो हो। अनि अर्को सुन्नुहोस्, अनि अर्को कुरा हेर अस्मिता, मसँग एक एक लिस्ट आएको छ, तिमीहरूले कसको के कति पैसा दिनुपर्छ मसँग एक एक लिस्ट एक एक हिसाब छ। स्टुडेन्टहरूको तिमीहरू पैसा तिर है, यदि कोही स्टुडेन्ट छ, कोही स्टुडेन्ट भिजामा गएको छ भने तिमीहरू उनीहरूको पैसा पे गर। तर यिनी अरू यिनी भिजिलान्तेहरू होइन, यो काम नपाएर यो दुई चार पैसा ब्याज आउँछ भन्दैमा अस्ट्रेलिया जस्तो देशमा बसेर मेहनत गर्न नसकेर अरूलाई पैसा दिएर ब्याज खान्छु भनेर जुन एउटा प्रलोभनमा तिमीहरूलाई पैसा दिएको छ नि, त्यस्ताको पैसा नतिर तिमीहरू, बुझ्यौ?
किनकि अहिले जुन
अर्को एउटा कुरामा नि क्लियर हो है, जो मान्छेको सिओई उसले गरेर क्यान्सल भएको थियो उसको पैसा पनि बहिनीहरूले दिइसक्यो,
हो होइन, जसको कारणले गर्दा हो पैसा दिइसक्यो।
तिरिसक्यो।
अनि अर्को कुरा यो अर्की यो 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 के अरे यो अस्ट्रेलिया यो कति 12 वर्ष बस्दाखेरि पनि त्यहाँको न पिआर न सिआर बाँकी एउटी यो पछाडि छ त ऊ गर्दै चम्चाले चिया खाने, चम्चाले चिया खाने। त ठुलो कुरा गर्छिस् त के भन्छ अरे अस्ट्रेलिया गएको कति वर्ष भयो, तेरो के छ भन् त अस्ट्रेलियामा पिआर टिआर के छ? केही छ? केही पनि छैन तेरो। ठुलो कुरा गर्छिस्, तेरो एक एक डिटेल्स आइसकेको छ अहिले मसँग।
अहिले त्यतातिर नखन्यौँ, अहिले त्यतातिर नखन्यौँ।
त्यतातिर नजाउँ भाइ अहिले।
यहाँ कस्तो पनि मान्छे होइन, यहाँ कस्तो पनि मान्छे आयो भने हिजो बिहान हामी लाइभ बस्दाखेरि यही दुइटाको अगेन्स्टमा गएर बाहिर बहिनीले राम्रो भने भने मध्यरातमा आएर यो बहिनीहरूको अगेन्स्टमा गएर आफैले लाइभ खोलेर परान र ठुलीलाई बोलाएर उनीहरूको अगेन्स्टमा गयो क्या, तिर्नै पर्छ, जेल हाल्नै पर्छ, केस गर्नै पर्छ भन्नेतिर लाग्यो क्या अहिले आएर।
ए जे केस गर न त, केस गर न त, केस त तिमीहरू सबैलाई लाग्छ, के को केस? केस न सेस तिर्नै पर्दैन। उनीहरू यदि चाहन्छन् भने त कसैको पैसा नतिरे पनि हुन्छ, तर हेर स्टुडेन्टहरूको पैसा तिर हेर अस्मिता, अर्जुन, स्टुडेन्टहरूको पैसा तिर है।
होइन,
तर यिनी अरूहरूका यिनी अरूहरूका पिआर सिआर भएका अस्ट्रेलियामा बसेर अरूलाई पैसा दिएर ब्याज खान्छु र हिँड लाउँछु भनेर जुन तिमीहरूले सोच राखेर बसेर पैसा दिएको हो नि, ब्याज दिन्छु, ब्याज खाएर मोटाउँछु भनेर, हो त्यस्ताहरूको चाहिँ नदेऊ के, कसैले केही गर्दैन, बुझ्छौ? ढुकुटीको पनि दिनु पर्दैन, इलिगल हो। गएर तिमी पुलिस कम्प्लेन गरिदेऊ त नजिकैमा यिनीहरू ढुकुटी खेल्छन् अस्ट्रेलिया जस्तो देशमा भनेर गएर तिमीले एउटा उजुरी हालिदेऊ नजिकैको प्रहरी कार्यालयमा, सबै जान्छन्, सबै जान्छन्। जो त
त्यसमा उनीहरू आफै पनि पर्छन् होइन त्यो कुरामा, त्यो चिजलाई छोडिदिउँ होइन, त्यो चिजले किनभने आफूले पनि पर्न सक्छ।
अनि होइन, उनीहरू त लाइफ सकिसक्यो, त खरानी भइसकेको मान्छे आगोसँग के को डर? पोजिटिभ होइन र?
अब हो त्यो त हो, त्यो त हो कि, तर उनीहरूलाई पनि ह्याम्पर नहोस् भन्ने कुरा के
त्यही हो। अनि त्यो उनीहरूले दिन्छु भनेपछि पटक पटक यिनीहरू पनि लाइभ आउनु पर्दैन होइन। कतिपय कुराहरू भनेको फर्स्ट टाइम पछि
भन्न खोजेको। अब यहाँ आउने कुरा सघाउने, एकअर्का चुपचाप बस्ने
हो
त्यो गर्दा राम्रो हुन्छ।
त्यो खोजेको भने हामीले त हिजो
किनभने मैले यहाँ भर्खर एउटा कमेन्ट पनि पढेँ, सन्तोष थापाजी, थापा मगर भाइले लेख्नु भएको छ, उहाँको वाइफ एकदम मेहनती छ, तिर्दैछ, सिइओको पनि तिरिसके रहेछ अरे। भनेपछि यस्तो हुन्छ, ओह्रालो लागेको
पुगिसक्यो।
सिओईको अस्ति राति तिरेको, अस्ति राति
मृगलाई झिँगाले पनि लातले हान्छ भन्छ नि है। ओह्रालो लागेको मृगलाई बाछो कि के भन्छ नि, त्यसलाई चाहिँ झिँगाले पनि लात हान्छ भन्ने पनि हुन्छ।
अनि त्यो ठुली, ओए ठुली, ओए ठुली, तँ त सुनेर बसिस्, मलाई थाहा छ।
तिरेपछि उनीहरूले के भन्यो नि, अब सिओई क्यान्सल भइसकेपछि तिरेर यो पैसा मैले के गर्ने भन्ने पनि कुरा आएको थियो कि।
सुन्नु न, सुन्नु पिङ्क क्याट, यो त ठुली सुली तिमीहरू लाइभ सुनेर बस्छस्, मलाई थाहा छ। फेक आइडी बनाएर तैँले अस्ति राति डिलिट गरेको भिडियो, तैँले हिजो बिहान हो डिलिट गरेको भिडियो आज किन चढाइस् फेरि? भन त, औकात देखाइस् त आफ्नो, देखाइनस्? देखाइस् त आफ्नो औकात। हिजो डिलिट गरेको भिडियो आज फेरि किन हालिस् भन त, भन्। यसको जवाफ then आइज यहाँ, ठुलो कुरा गर्छिस् त। उनीहरूलाई फोन गर्दै यसले डबल गेम खेल्छ बिचरा, अस्मिताहरूलाई फोन गर्दै तिमीहरूको आइडी डिएक्टिभेट गरेर भाग भनेर सिकाउने यही ठुली हो। अन्त ठुलो कुरा गर्छिस्, सामाजिक सञ्जालमा नआइज, सामाजिक सञ्जालमा त आइडी डिएक्टिभेट गर, केही पनि नबोल, बोलिस् भने तिमीहरूलाई गाह्रो पर्छ। बाहिर सामाजिक सञ्जालमा टिकटकमा आएर एक शब्द पनि बोलिस् भने तिमीहरूको पुराका पुरा हामी फोटो सहित हाल्छौँ, आइडी डिएक्टिभेट गरेर भाग भन्ने तै होइन ठुली।
यो त पहिल्यै भनेको हो नि हामीले त, ठुलीको क्यारेक्टरै त्यस्तो छ नि, अगेन्स्टमा जान्छ जान्छ पछि उहीसँग मिल्ने
अनि
मैले अघि नै मैले सुरुमा भने नि, यो कन्ट्रोभर्सी आउनुभन्दा अगाडि नै मेरो चाहिँ आफ्नो भ्यूबाट हेर्दा, पर्सनल भ्यूबाट हेर्दा मलाई ऊ मनै पर्दैन थियो, किनभने ऊ यसको यस्तो छ भन्ने मलाई पहिले नै थाहा थियो कि, बुझिन्छ नि त मान्छे, चिनिन्छ नि त हामीले।
भनेर त हामीलाई थाहा छ नि त।
ओभर स्मार्ट, ओभर कन्फिडेन्ट होइन, हरेक कुरामा चाहिँ यो मान्छेमा भएको गुण हो क्या यो भने।
त्यही भनेको
डबल फेस हो क्या, एकदमै डबल फेस।
यस्तोलाई त कसरी ठिक पार्नुपर्छ हामीलाई थाहा छ नि राम्रोसँग। यो त भनेको एउटा धरतीको बोझ हो ठुली। त सामाजिक सञ्जालमा त कसरी दुई चार फलोवर्स पाक्यो थाहा छ? हामीलाई थाहा नभएको हो भन त, तेरो इतिहास केलाउनु परेको हो हामीलाई। त जस्तो हामी भिडियो हाल्दैनौँ त, हामी आफ्नो इस्युमा बोल्छौँ।
अझ त पुरा सती सावित्री, म एकदम यस्तो उस्तो सोझो है, छोडिदिउ यस्तै हो, पोजिटिभली हुन्छ नि त्यो कुराहरूको, अझ पुरा यस्तै हो, मेरो पनि गल्ती छ अलिअलि, यहीँ यहीँ गर्दै थियौँ अघि होइन लाइभमा।
यस्तो के सुन्नु ब्रदर, यसले चाहिँ कसरी गेम खेलिछ भन्दाखेरि जस्तो पैसा लिनुपर्ने मान्छेहरूसँग गएर चाहिँ यिनीहरूलाई पेल्नुपर्छ, यिनीहरूलाई पेल्नुपर्छ, यिनीहरूलाई पेल्नुपर्छ, सामाजिक सञ्जालमा यिनीहरूको बेइज्जत गरिदिएपछि बल्ल पैसा आउँछ भन्ने। उता यिनीहरू तिमीहरूको फेसबुक ग्रुपको म्यासेन्जर ग्रुपको मसँग सबै आइसकेको छ। अब बोल त तिमीहरू आइज त्यहाँ आएर बोल, आइज त। अब भर्खर अघि म म्युटमा बसेको थिएँ नि म 10-15 मिनट, अब मलाई मेरो गोप्य सूत्रभित्र एकदम सिआइडीको फोन आएको थियो। तिमीहरूको ग्रुपमा नि मेरो 7 जना मान्छे छन्, बुझिस्?
तिमीहरूले जुन ग्रुप बनाएर अहिले म्यासेन्जरमा तिमीहरू हल्ला गर्छौ नि, म्यासेन्जरमा जुन तिमीहरू प्लानिङ गर्छौ नि, त्यहाँ 7 जना मान्छे छन् मेरो त्यो ग्रुपमा। के सोचेको छौ तिमीहरूले मलाई भन त? तल आएर यहाँ सुनेको छौ 1 2 3 4 भन्ने, अरे अर्की अर्की तिमीहरू सबै छौ त त्यो ग्रुपमा। तिमीहरूको हाल्नु परेको हो? तिमीहरूले कस्तो कस्तो के के कुरा गर्छौ त हाल्नु परेको हो भन त? हो हो हो, मेरो बुढा नि छ ग्रुपमा अरे। अनि ऊ सन्त उसको उहाँको बुढा पनि छ अरे ग्रुपमा। माथि आउनुहोस् त, माथि आउनुहोस् सन्तोष हजुर, माथि आउनुहोस्। के भन्छन् तिनीहरूले त्यो ग्रुपमा? सुनाइदिनुहोस् न सबै कुरा माथि आएर। जाठीहरू। एउटी छ अस्ट्रेलिया 12 वर्ष बसेर नि पिआर पाउन नसके कि, अर्की छ एउटा गाडी र एउटा घर किने भन्दैमा दुनियाँ जित्यो भनेर फुर्ती लाउने जोसका पनि हुन्छन् त्यस्ता, बुझ्यो कि नै? तिमीहरूको प्लानिङ त सबै थाहा छ नि त हामीलाई। तिमीहरूले ग्रुपमा यसलाई मेन्टल टर्चर भयो होइन, अस्मितालाई पेलम, हामीलाई मेन्टल टर्चर भयो, हामी मानसिक तरिकाले हामी तनाव भयो। यो पिटी सान्डी भन्ने त को माथि आइज त, मलाई फेक आइडी बनाएर तल आएर नभोगे, तेरो छैन नि त रे, छ कि छैन तपाईँलाई रियल आइडीबाट आइज, अनि त्यस पछाडि तँलाई म भन्न जरुरत ठान्छु, बुझिस्? तिमीहरू ग्रुप बनाएर म्यासेन्जरमा हामीलाई मेन्टल टर्चर भयो, हामीलाई मेन्टल प्रेसर भयो भन्दै पेलम भन्छ।
ए मेन्टलले त्यो टर्चर भयो यस्तो पो भने
त्यही भनेको छन् ग्रुपमा, हामीलाई मेन्टल टर्चर भयो भनेर यिनीहरूलाई पेल्नुपर्छ अनि बल्ल पैसा उठ्छ भन्दै यिनीहरू प्लानिङ बनाएर हुन्छन्। मलाई पठाउनुहोस् सन्तोषजी, मलाई पठाउनुहोस्, हालिदिनुहोस्।
यिनीहरूलाई त छोड्नै हुन्न। यिनीहरू भनेका यो समाजका किरा हुन् यिनीहरू, बुझ्नुभयो नि? धमिरा यिनीहरूलाई त फाल्नुपर्छ। यिनीहरू उडुस हुन्, यिनीहरू भनेको उडुस हुन्, बुझ्नुभयो सन्देश ब्रो?
त्यसरी ग्रुपै बनाएर ग्रुपमा सुन्नु न, ग्रुपै बनाएर ग्रुपमा के अरे यिनीहरूलाई मेन्टल टर्चर भयो भनेर पेल्नुपर्छ, यिनीहरूलाई टर्चर दिनुपर्छ टिकटकमा, त्यसपछि बल्ल पैसा उठ्छ भन्दै यिनीहरू प्लानिङ गराउँछन् ग्रुप बनाएर म्यासेन्जरमा।
यिनीहरू भनेको उडुस हुन् क्या, यिनीहरू भनेको उडुस।
आइसक्यो मसँग मेरा 7 जना मान्छे छन् त्यो ग्रुपमा, बुझ्यो? तिमीहरूले के सोचेछ?
ठुलीले दुनियाँ गाली गरेको भोइस रेकर्ड अझै पनि निस्क्याउन सकिन्छ अरे। निकाल्नु पर्यो, निकाल्नु पर्यो, निकाल्नु पर्यो,
हो,
निकाल्नु पर्यो, निकाल्नु पर्यो। ल त्यति गर्नु पर्यो। यिनीहरूलाई छोड्ने हो।
मान्छेलाई मर्न बाध्यता बनाइदिन्छन् कि यिनीहरू यस्तो खालको रहेछन्
ए मलाई पठाइदिनु सन्तोष थापा मगर, सबै पठाइदिनुहोस्।
यिनीहरू भनेको हो, यिनीहरू भनेको यिनीहरूले नै हो कि मान्छेलाई
होइन। हुने कुरा त भइसक्यो, बिग्रिने कुरा बिग्रिन्छ, कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ, यो त्यो हुन्छ होइन, तर मान्छेलाई मर्न बाध्यता बनाइदिँदछन् कि यिनीहरू।
हो
यिनीहरूको कुरा सुन्दा यो त्यो दायाँ बायाँ यिनीहरूको लाइभहरू हेरिरहेको हुन्छु म पनि।
हो नि। यिनीहरू भनेका हो, यिनीहरू भनेका अरूलाई मारेर यिनीहरू खुसी हुने मान्छे हुन्। यिनीहरू भनेको अरूलाई मारेर मारी हत्यारा हुन् यिनीहरू।
हो बस यिनीहरूको जात भने त्यस्तो हो।
काहीँ भनेको हत्यारा नै हुन् क्या।
यिनीहरू जे पनि बोल्छन् कि जे नि बोल्छ उनीहरूको फाइदा हुन्छ, स्वार्थ हुन्छ, जे नि हुन्छ भने उनीहरू रोइदिन्छन् पनि, हाँसिदिन्छन् पनि, जे नि बोलिदिन्छन् पनि। यिनीहरू डेन्जर हुन्
त्यही त
होइन।
यिनीहरू
एउटा मान्छेकोमा एउटा दिमाग हुनुपर्छ, सहनशीलता हुनुपर्छ
हेर, म राम्रोसँग भन्दैछु, हेर तिमीहरूले आज यो इस्यु नै आएर पब्लिकलाई माफी मागेनौ भने म सबैलाई फसाइदिन्छु। हेर अस्ट्रेलियामा तिमीहरू ढुकुटी खेल्छौ भनेर। मेरो आफ्नो मान्छे छ फेडरल पुलिसमा अस्ट्रेलियाको, बुझ्यौ? तिमीहरूको घर वरिपरि केही नभए पनि 10वटा घर होलान् मेरो, मैले चिनेका, मेरो आफ्नो त नभनौँ, मेरो साथीभाइहरूको, मेरो दाजुभाइहरूको, सबैलाई गएर त्यहाँ अस्ट्रेलियाको फेडरल मा गएर कम्प्लेन हान्न लगाउँछु, यसरी यसरी यहाँ नेपालीहरू यहाँ बसेर के भन्छ अरे यहाँ ढुकुटी खेल्ने, यसरी मनी लन्ड्रिङ गर्ने काम गरिरहेको छन् भनेर उजुरी पर्छ, अनि त्यस पछाडि थाहा पाउँछौ।
फेरि यहाँ आउँदो रहेछन्, फेरि तिनीहरूकै बुढोहरू आउँदो रहेछन् क्या यहाँ फेरि कमेन्ट गर्न पनि होइन। तिनीहरूको कोही होला नि यिनीहरू पक्कै पनि, या त तिनीहरूको कोही हो होला नि होइन।
त्यही त म ल मैले फलो गरेको छु सन्तोष, राम्रोसँग बनाएको छु। हेर सबै जान्छौ, म चाहिँ सबै जान्छु। हेर तिमीहरूको त्यो म्यासेन्जरको ग्रुपको, तिमीहरूले ढुकुटी खेल्ने ग्रुप, तिमीहरूले यो अस्मितालाई टर्चर गर्ने ग्रुप, सबै ग्रुपको मसँग एक एक स्क्रिनसट आइसकेको छ, बुझ्यौ? को को छौ त्यहाँ, के के छौ, एक एकको डिटेल्स मसँग छ, सबैलाई हालिदिन्छु म लगेर ड्याङ कि ड्याङ, बुझ्यो कि नै?
होइन। राम्रो सबैजना नेपालीको राम्रो नराम्रो पक्ष भइहाल्छ नि, अर्काको खोतल्दा आफ्नो पनि निक्लिन्छ भने थाहा पाउनु पर्यो, अर्का देशमा छौँ भन्ने थाहा पाउनु पर्यो, हामीले के गर्ने के नगर्ने भन्ने सोच्नु पर्यो होइन।
अनि
अलिकति बोल्दाखेरि अब नारी हुन्, अब बोल्दा पनि बुझाइ पुऱ्याएर बोल्नु पर्यो, त्यस्तो हुनु पर्यो अलिकति। यो चाहिँ मैले यसो उहाँहरूको लाइभ हेर्थेँ, मैले दुई तिनचोटि हेरेँ, अब कुरा बसेको छ, फोटो हालिदिने हो, यो गर्ने होइन भयो। गल्ती हुन्छ मान्छेबाट, कतिचोटि गल्ती हुन्छ। गल्ती भएर एकचोटि बिग्रिसकेपछि त्यसलाई सपार्न पाँचौँ वर्ष सातौँ वर्ष लाग्छ स्ट्रगल गरेर गर्नलाई, होइन? अब त्यस्तोहरू भन्ने कुराहरू गर्दैनन्। जे पाए त्यही, जे पाए त्यही हालिदिउँ, फोटो हालिदिउँ, रिसाए नि रिसाउँछन्, यो पाए नि रिसाउँछन्, हामी त हालिदिने हो, गरिदिने हो, मान्छेलाई मार्न पाएपछि मारिदिने हो भने जस्तो गर्छन् कि, त्यस्तो गर्नुहुन्न।
अब हेर, मैले लास्ट कुरा भनेको छु, तिमीहरूको एक एक प्रमाण आइसकेको छ मसँग। हेर, तिमीहरूले ढुकुटी खेलेको होइन, तिमीहरूले सुन, तिमीहरूले ढुकुटी खेलेको, तिमीहरूले अस्मितालाई टर्चर गर्ने भनेर ग्रुप बनाएको, सबै प्रुफ मसँग आइसकेको छ। हेर, म होइन, म तिमीहरू सबैलाई नि, म अस्मिता पनि जान्छु, तिमीहरू पनि जान्छौ, सबै जान्छौ। हेर, मलाई बाल मतलब छैन। मेरो कुरा भनेको सामाजिक।